फेरि नारायणहिटी जाने हो, देश म सञ्चालन गर्छु आउनुहोस् भनेर भन्ने हो भने नि 1 करोड मान्छे यो काठमाडौँमा भेला हुन्छन्। 1 करोड। कुनै प्रहरी सेना इत्यादि कसैले सक्दैन। केपी ओलीले इन्डियन खुफिया तन्त्रको संयन्त्रको प्रमुखलाई राति 12 बजे एक्लै भेटेर मासिक तलब बुझेको होइन। नेपाली सेनाले राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गरेर नियन्त्रणमा लिनुपर्छ। यसरी उहाँहरूले देश डुबाउनु भयो। योभन्दा अर्को प्रमाण के खोज्नुहुन्छ?
रातारात कसरी राजावादी हुनुभयो, यसको पछाडिको रहस्य के हो?
म एमसीसी मान्नुभन्दा राजा मान्छु। राष्ट्रपति पनि राष्ट्रपति भइसकेपछि पनि पार्टीकै कार्यकर्ता हुँदा रहेछन्। साँच्चै मलाई एउटा यस्तो मान्छे देखाइदिनुहोस् जो विदेशीबाट सञ्चालित दलको कार्यकर्ता नहोस्। हामीलाई त झुक्याएका रहेछन् त गणतन्त्र भनेर, राष्ट्रपति देशको अभिभावक स्वतन्त्र हुन्छ भनेर झुक्याएकै रहेछन् त, प्रमाणित भयो त। अब बाँकी केही छ? जो 25 लाख मान्छे जो एयरपोर्टबाट आयो नि, चुनावै गर्नु पर्दैन। श्रीमद महाराज सरकारको फेरि पनि आन्दोलन भनेर मान्छे मारेर शासनमा पुग्ने छैन। तर अब दलहरूले ढिलो गरे भने म चाहिँ तयार छु है, ज्यानमा मार्न तयार छु। अब हामी जस्ता जानेका बुझेका पढेका मान्छेहरूले आँखा पुरै खोलिदिन्छौँ जनताको।
राजा ज्ञानेन्द्रलाई गद्दीमा राखिदिएपछि चाहिँ हुन्छ भनेर मानिसहरूले पत्याइदिनु पर्ने तपाईँहरूको कुरा।
यस्तो हावादारी 240 वर्ष कसले भन्यो? कुन विश्वविद्यालयमा, कुन विद्यालय?
अहिले नेताहरूले आलोचना यो गरिरहेछन्,
उहाँहरू हिसाबमा सबै फेल हुनुहुन्छ। फेल भएका मान्छेहरूको हिसाब सुनाउने जनतालाई सार्वभौम सत्ताको रक्षा सरकारले पनि गरेन भने सरकारलाई अपदस्थ गर्ने हो।
राजा ल्याउने बाटो के हो तपाईँहरूको?
तर बोलीले देश बन्दैन। र राजा आउने बित्तिकै के हुन्छ यहाँले भन्नुभएको थियो, राजा आउने बित्तिकै पहिला नेपाल हिन्दू बौद्ध र किराँत धर्मराज्य हुन्छ। यिनीहरू विदेशीले लाए अराएको काम गर्ने दलकै मान्छे हुँदा रहेछन्। म राजाभन्दा माथि वेदलाई मान्छु। न्यायाधीश र मन्त्री परिषद मिलेर देश बर्बाद गर्ने बाहेक केही काम गरे? नेताहरू जहाँ जहाँ गयो चोर आयो भनेर नारा लाग्छ कि उहाँ इन्डियन एजेन्ट हो प्रधानमन्त्री।
प्रधानमन्त्री इन्डियन एजेन्ट हो।
तिमीले आफ्नो गल्ती कर्मको सजाय आफै भोग्नुपर्छ। अब यहाँबाट पैसा पठाउन पाइँदैन, उताको पैसा नेपाल ल्याउन पाइँदैन। अन्तर्राष्ट्रिय कानुन यो हो, ग्रे लिस्टबाट ओह्रालो लागेपछि। अहिलेसम्म दल आबद्ध कुनै पनि वकिलहरूको सङ्गठनको म कुनै तहको सदस्य रहेन। सबै दलहरूका सबै यिनका बुद्धिलाई मात खुवाउने गरिकनको कार्यक्रम त्यति बेला थियो। हाम्रो चाहिँ आदिवासी मूलवासी साथीहरूको यस्तो हरिबिजोग भएको थिएन कि सबै क्रिस्चियन हुने। गलत काम गरेको गलतलाई गलतै भन्नुपर्छ। तर इतिहासमा यिनीहरू त त्यो तपाईँको चाहिँ विदेशीले जे भन्थ्यो त्यही गर्ने। अर्को संविधान ल्याउने, अन्तरिम संविधान अनि गणतन्त्रको संविधान ल्याउने कहीँ लेखेको थियो?
स्वागत छ यहाँलाई।
धेरै धन्यवाद ज्योति किरण सर।
तपाईँ अत्यन्तै अरहरो गणतन्त्रवादी, हिजोको रातारात राजावादी भएर भाषण गर्न थाल्नुभयो। पार्टी पनि तपाईँले के गर्नुभयो, तपाईँको आफ्नै पार्टी भन्ने पनि टुङ्गो भएन। तपाईँ किन यसरी विचलित हुनुभयो? स्वागत धेरै नै विचलित भए भन्ने तपाईँका शुभचिन्तकहरूको टिप्पणी पनि छ। होइन, जे हो ठिकै गरे, किनभने अब सबैतिर बिग्रिँदै आएको हो, यो विकल्प पनि थिएन, एक खालको राम्रै हो स्वागतजीले गरेको भन्ने समर्थकहरूको समर्थन पनि छ। ठ्याक्कै बताउनुहोस् त, तपाईँ त्यस्तो गणतन्त्रवादी रातारात कसरी राजावादी हुनुभयो, यसको पछाडिको रहस्य के हो?
मैले यहाँकै कार्यक्रममा एमसीसी यिनीहरूले स्वीकार गर्ने बित्तिकै भनेको थिएँ, म एमसीसी मान्नुभन्दा राजा मान्छु। यहाँकै कार्यक्रममा भनेको हो, सबैलाई त्यही दिन नै एउटा, किनकि एमसीसीमा देश सक्ने योजना थियो। देश सक्ने भनेको के हो भने आफ्नो देशलाई अरूको देशको पोल्टामा लगेर लिखित रूपमै लेखेर हालिदिने हो। एमसीसीमा के थियो भने उनीहरूले चाहँदा जुनसुकै बेला अन्त्य गर्न सक्ने, नेपालले चाहिँ नेपालको कारणले त्यो निरन्तर भएन भने ब्याज समेत बुझाउनु पर्ने एमसीसीको कम्प्याक्टको फोमा लेखेको थियो। अन्तर्राष्ट्रिय सन्धि सम्झौता सहमतिहरूमा इक्वल फुटिङमा भएन भने त्यो देशको उपनिवेश हो भन्ने बुझिन्छ। यसैले हाम्रो देशको सार्वभौमिकता अन्त्य गरेर उपनिवेश बनाए एउटा। दोस्रो कुरा, महाकाली सन्धिका विषयहरू त छँदै थिए, तर पछिल्लो आएको नागरिकता कानुन जुन थियो त्यो कानुनले नेपाल सक्ने नै हो, नेपालीहरू विदेशमा पठाउने, राजनीतिक अधिकारहरू अन्त्य गरिदिने र अनि विदेशीहरूलाई खुरुखुरु नागरिकता दिएर विदेशीको बहुमत बनाएर फिजी बनाउने, यो मान्नुभन्दा राजा मान्छु मैले उति बेलै सबैलाई भनेकै हो। दोस्रो कुरा, म वैदिक गणतन्त्रको पक्षमा यहाँकै कार्यक्रममा धेरैचोटि भनेको छु, संस्कृतका श्लोकहरू उल्लेख गरी गरी धेरै लामो समयदेखि यहाँसँगको छलफलमा मैले त्यही बताएको छु। र अर्को कुरा, हाम्रो बाल्यकाल यस्तो अवस्थामा भयो जति बेला मान्छे जन्मिँदैन थियो। काङ्ग्रेस जन्मिन्थ्यो, एमाले जन्मिन्थ्यो, माओवादी जन्मिन्थ्यो, राप्रपा रासपा के केहरू इत्यादि अहिले पनि जन्मिरहेका छन्, मान्छे जन्मिँदैन। त्यो एमालेको छोरो नाति छोरी नातिनी भयो भने एमाले नै हो भन्ने, काङ्ग्रेसको कुल वंशमा जन्म्यो यो होइन म त देशभक्त राष्ट्रवादी हुँ भन्दा पनि समाजले नै नपत्याउने, यो त फलानाको छोरो नाति नातिनी फलानै हो, काङ्ग्रेसै माओवादी एमाले नै हो भन्थे। र यी नेताहरूले राम्रै कुरा चाहिँ गर्दै आएका थिए, हामीले विश्वास बाल्यकालदेखि गऱ्यौँ। हेर्दै जाँदा त केपी ओली नै राजावादी रहेछन्, किनभने राजावादी पार्टीलाई भोट नहाल्नेलाई उहाँले एमालेको पार्टी सदस्यताबाट खारेज गरिदिनु भयो अस्तिको चुनावमा पनि। राप्रपाले पनि एमालेलाई भोट हालेन भने राप्रपाको पार्टी सदस्यताबाट खारेज गरिदियो। अनि देशको सबैभन्दा निष्पक्ष र अभिभावक भनेको त राष्ट्रपति हो भन्ने लाग्थ्यो। राष्ट्रपति पनि राष्ट्रपति भइसकेपछि पनि पार्टीकै कार्यकर्ता हुँदा रहेछन्। विद्या भण्डारी यो नन्द पुनबाट देखियो, हुँदैन रहेछन् यिनीहरू देशभक्त राष्ट्रवादी हुँदैन रहेछन्, यिनीहरू विदेशीले लाए अराएको काम गर्ने दलकै मान्छे हुँदा रहेछन्। त्यो दलभन्दा बाहिरबाट साँच्चै निष्पक्ष अभिभावक चाहिन्छ भन्ने मैले मात्रै बुझेको होइन रहेछ। त्यो चाहिँ 17 सालमै कम्युनिस्ट पार्टीको महासचिव डाक्टर केशरजङ रायमाझीज्यूले पनि बुझ्नु भएको सत्य रहेछ। उनीहरूले त धेरै पछि, हामीभन्दा अघिल्लो पुस्ता अहिले जो बाँचिरहेका कम्युनिस्टहरू छन् धेरै पछि बुझेछन्। सत्य त यो पो रहेछ। साँच्चै मलाई एउटा यस्तो मान्छे देखाइदिनुहोस् जो विदेशीबाट सञ्चालित दलको कार्यकर्ता नहोस्, कोही एउटा देखाइदिनुहोस्। त्यो राजा बाहेक कोही होइन रहेछ, राष्ट्रपति भइसकेको मान्छे पनि होइन रहेछ। संविधानले व्यवस्था किन गरेको थियो राष्ट्रपति भएपछि दलको सदस्यता परित्याग गर्नुपर्ने, तर होइन रहेछ त। यसो भएको हुनाले म अझै पनि हिजोदेखि भन्दै आएको, यस्ता नेपालको सार्वभौमिकता अन्त्य गर्ने, देश विदेशीलाई सुम्पिने, सन्धि सम्झौता गर्नेहरूलाई मेरो जीवन यिनीहरूको इज्जत बचाउनलाई होइन, देश बचाउनलाई हो। यो कुरा त हिजो पनि भन्दै आएकै हो। कहीँ म टसमस छैन, म वैदिक साम्यवादमा विश्वास गर्छु। यहाँकै कार्यक्रममा भनेको थिएँ, त्यो पनि राखौँला मैले। म राजाभन्दा माथि वेदलाई मान्छु मैले भनेको थिएँ, अहिले पनि छ त्यो, साथीहरूले हेरिरहनु भएको छ त्यसका क्लिप्सहरू। त्यो भनेको पूर्वीय दर्शनको हिन्दू बौद्ध र किराँत सभ्यताको संयुक्त रूप नेपालको आफ्नै प्रकारको छ। हामीलाई त झुक्याएका रहेछन् त गणतन्त्र भनेर, राष्ट्रपति देशको अभिभावक स्वतन्त्र हुन्छ भनेर झुक्याएकै रहेछन् त, प्रमाणित भयो त, अब बाँकी केही छ? र अहिलेसम्म हामीले भनेको कुनै पनि कुरा यस्तो जो देश विदेशीलाई बुझाउने यिनीहरूले गरेका सन्धि सम्झौताहरू हामीले भनेकै ठिक थियो भने हामीले भन्नै परेन। विदेशीको योजना अनुसार सङ्घीयताको त हामीले भन्दा पत्याउँदैन थिए, डोनाल्ड ट्रम्पले भनेपछि त अहिले बोल्ने जवाफै छैन उहाँहरूसँग। अनि यसरी विदेशीको रणमैदान देशलाई बनाएर विदेशको तपाईँको चाहिँ जति अनुदान सहयोग आयो नि, त्यो हरेक तपाईँ र म जस्ता सबै नागरिकलाई हात हातमा पैसै बाँडिदिने हो भने पनि 7,20,000 अमेरिकी डलर हरेक नागरिकको हातमा हुन्थ्यो। पैसा त सबै कम्बोडियातिर लगेर सकेका छन् त। त्यो एउटा उदाहरण हो। अब हेर्नुहोस् तपाईँको त्यो नवीन घिमिरे भन्ने सचिव हुन्जेलसम्म उहाँका छोराहरू मोटरसाइकलमा हिँड्नुहुन्थ्यो, 3.5 आनामा घर थियो। अख्तियारको प्रमुख बनेर बाहिर निस्किने बित्तिकै अहिले 6 रोपनी जग्गामा 4वटा घर छन्, दुईतिर एक एकवटा छोराको, बिचमा आफ्नो, अगाडिपट्टि सासूलाई बनाइदिएको छ, 8वटा गाडी पार्क हुन्छन् घरभित्र। यो हो के? मैले एउटा उदाहरण भनेको है। त्यो तपाईँको राजस्व फर्स्युटमा 184 जनाको मुद्दा 1 अर्ब कर उठाउनु पर्नेमा 1 लाख मात्रै कर लिएर अरू छुट दिने निर्णय गरेको छ। बालुवाटारको जमिन खुरुखुरु न्यायाधीश र मन्त्री परिषद मिलेर खाएका छन्। 5 जना न्यायाधीशले त सरकारको बनाउनै हुँदैन, व्यक्तिको नाममा लानुपर्छ भनेर तपाईँको चाहिँ खिलराज रेग्मीले निर्णय गर्नुभयो अदालतमा बकाइदा फैसला, बलराम केसी श्रीमानले गर्नुभयो, तपाईँको मिनबहादुर हाम्रो रायमाझी श्रीमानले गर्नुभयो, यो राजेन्द्र प्रसाद कोइराला श्रीमानले गर्नुभयो, अनुप शर्मा श्रीमानले गर्नुभयो। व्यक्तिको नाममा नै लानुपर्छ, मोही कायम गर्नुपर्छ, त्यो बमोजिम कर्मचारीले अदालतको फैसला बमोजिम मोही कायम गरिदिए। मन्त्री परिषदको निर्णय बमोजिम कर्मचारीले काम गरे, मन्त्री परिषदलाई छुट, बालुवाटारको जमिन खाने मान्छे न्यायाधीश, मन्त्री अनि कर्मचारीलाई लगेर तपाईँको चाहिँ जेल हालेको छ। योजना बनाएर बरु पञ्चायतकालमा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका एक हिसाबले राजाकै विरुद्धमा पनि आदेश दिन्थे, भएको हो नि पञ्चायतमा।
अहिले त तपाईँको न्यायाधीश र मन्त्री परिषद मिलेर देश बर्बाद गर्ने बाहेक केही काम गरे हो? यो कुराको जवाब छ उहाँहरूसँग। फैसला मैले देखाइसकेँ। मन्त्री परिषदले व्यक्तिको नाममा जमिन लाने निर्णय गरेको अदालतले मोही कायम गरिदिएको देखाइदिइसकेँ। हेरौँ त सिधा सिधा मुठीभर मान्छेले लुटेर खाने कुराको त अन्त्य गर्नु पर्दैन र कानुन बनाएर लुटे नि त देश। देश विदेशीलाई जिम्मा लगाए, योभन्दा प्रमाणित अरू के हुनु छ र बाँकी? यसैले कसैले पनि बाल्यकालमा बुवा आमाले जे देखाउनु भयो त्यो बुझ्यो, पढेपछि जानेपछि बुझेपछि र आफूले होइन होला होइन होला मान्छे मात्रै खराब हो कि भन्ने सोच्दा सोच्दै पनि त्यो त होइन रहेछ। एउटा जुनी पुरै दिन सकिँदैन कसैको इज्जत बचाइदिन। विदेशीहरूबाट सञ्चालित दलहरूको र तिनका नेताको इज्जत बचाइदिन हामीले देश माया मार्न सक्दैनौँ।
सर, तपाईँले यो भन्दै गर्दा नि एउटा अनौठो कुरा चाहिँ हिजो जुन खालको कार्यक्रम गर्नुभयो तपाईँले राजा राष्ट्रियताको पक्षमा हुन्छन्, राजा नै बरु स्वतन्त्र रहेछन्, राजा नै असली देशभक्त हुँदा रहेछन् भन्ने तपाईँले जुन कुरा भन्नुभयो नि, हिजोको जुन प्रदर्शन भयो त्यो प्रदर्शनमा भारतीय नेताको तस्बिर र राजाको तस्बिर जोडेर प्रदर्शन गरियो।
हजुर, हो
निकै मान्छेहरू त्यहाँ सहभागी भए स्वागतमा, तपाईँहरू त्यहाँ उपस्थित हुनुभयो, नेतृत्व गर्नुभयो, तर त्यसलाई मानिसहरूले देशभक्तिको अभियान मान्न सकेनन्, त्यहाँ प्रश्न उठेको स्थिति छ।
हो।
यस्तो किन गरिएको हो? त्यो तपाईँहरूको यो हिजोको स्वागत कार्यक्रमको त्यो सन्देश के हो?
पुरै भिडियो सबै त्यहाँ बसेरै हेर्नुभयो, कार्यक्रम सम्पूर्ण हेर्नुभयो, मलाई लाग्छ यहाँले हेर्नुभयो।
हेरेँ मैले।
त्यसरी हेर्नु हुँदाखेरि जम्मा त्यो पुरै कार्यक्रमभरि एउटा मात्रै त्यस्तो फ्लेक्स प्रिन्टको पोस्टर थियो, जम्मा एउटा होइन, पुरै मध्येको जम्मा एउटा। त्यो जम्मा एउटा मध्येमा त्यो को मान्छेले बोकेको, कसले प्रिन्ट गरेको भन्ने पनि त्यसमा नामै लेखेको थियो, हो नि, प्रदीप विक्रम राणा भन्ने नाम लेखेको थियो। उहाँ प्रदीप विक्रम राणा एकजना मान्छेले त्यत्रो 25 लाख मान्छे उपस्थित भएको विश्वको सबैभन्दा ठुलो स्वागत र्याली हो यो, अहिलेसम्म संसारमा कहीँ भएको छैन यस्तो। त्यहाँ एकजना मान्छेले जम्मा एउटा प्लेकार्ड, 25 लाख मान्छे थिए त्यहाँ, 10 किलोमिटर तिलको दाना नअट्ने ठाउँ हुने गरिकन सडक पुरै ढाकेर धार्मिक गुरुहरू नेपाल आउँदा उहाँ फेरि राजनीतिक रूप उहाँले धारण गर्नुभयो, उहाँ त धार्मिक आध्यात्मिक मान्छे हो नि त आदित्यनाथ योगी।
कति हजार मान्छे भन्नुभयो तपाईँले? 25 लाख मान्छेको उपस्थिति थियो हिजो।
र अरू धार्मिक गुरुहरू नेपाल आउँदा योभन्दा अगाडि के के बाबाहरू आउनुभयो नि, त्यति बेला त यी यहाँका सबै आन्दोलनहरूभन्दा बढी मान्छे थिए त, होइन र? यसो भएको हुनाले केपी ओलीले इन्डियन खुफिया तन्त्रको संयन्त्रको प्रमुखलाई राति 12 बजे एक्लै भेटेर मासिक तलब बुझेको होइन। उहाँ त जागिरै हो नि त इन्डियन खुफिया एजेन्सीको, र उहाँले मासिक तलब बुझेर आफ्नो प्रतिवेदन बुझाएको होइन राति। मैले यहाँकै कार्यक्रममा त्यो बेलै प्रतिक्रिया दिएको छु, मलाई लाग्छ भृकुटी टेलिभिजन च्यानलमै मैले बताएको छु त्यो बेला पनि कि उहाँ इन्डियन एजेन्ट हो, प्रधानमन्त्री औपचारिक रूपमा उहाँले इन्डियाको खुफिया एजेन्सीको चाहिँ प्रमुखसँग राति भेटेर मासिक तलब बुझेर आफ्नो जागिरको प्रतिवेदन बुझाउनु भएको छ।
प्रधानमन्त्री इन्डियन एजेन्ट हो।
यसो गर्नेले म एकजना योगीलाई मान्छु भनेर प्लेकार्ड बोकेर जिम्मेवारी लिएर उहाँ जस्तो राति लुकेर भेटेको होइन नि, फेरि नाम राखेर प्रदीप विक्रम राणाले नाम राखेर अनि एउटा तपाईँको पोस्टर राखेको कुरालाई तपाईँको साधारणीकरण गर्ने, जनरलाइज गर्ने त्यो मिल्छ र पाउनुहुन्छ उहाँले। केपी ओलीले खुफिया एजेन्सीको चाहिँ प्रमुखसँग राति भेटेर तलब बुझेर प्रतिवेदन बुझाउनुहुन्छ जागिरको, त्यो पाउनुभयो। एउटा मान्छेले म योगी आदित्यनाथलाई मान्छु भन्न पाउनुहुन्छ, यसमा के छ? छ केही? त्यसो भएको हुनाले उहाँले खुलेर नाम राखेर गर्नुभएको छ एकजना मान्छे। त्यहाँ त धेरै खालका मान्छेहरू आयो होला नि त, त्यहीँभित्र आउने मान्छेहरूलाई म राजतन्त्र चाहिँ मान्दिनँ, प्रत्यक्ष सक्रिय संवैधानिक मात्रै भए पनि राजा मान्छु किनकि देशको अभिभावक कोही भएन भन्ने पनि थिए। त्यहाँ मान्छेहरू आएर होइन राजा फेरि 17 सालकै जस्तो सक्रिय हुनैपर्छ, किनकि 17 सालमा राजाले दलहरूलाई गरेका गलत गतिविधिलाई नियन्त्रण गर्न संविधानै खारेज गरेर नयाँ संविधान जारी गरेकोले मात्रै त्यो 30 वर्ष टिक्यो। माघ 19मा त्यसो नगरेर उदार भएको कारणले नटिकेको हो। फेरि दलहरूले विदेशीहरूको क्रीडास्थल बनाए नेपाललाई भन्ने पनि थिए, होइन र? त्यहाँ सबै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, जसपा, लोसपा, तमलोपा यी सबै दलमा रहेका र हिजो हामीले गल्ती गरेछौँ दलहरूले भनेको मानेर त्यो त गलत रहेछ भनेर आफ्नो गल्ती स्वीकार गर्दै सुधार गर्न पनि त्यहाँ सबै दलका मान्छेहरू पनि उपस्थित भएर राजालाई स्वागत गरे। त्यो पनि हो नि त, होइन र? त्यहाँ कुनै पार्टीको झन्डा थिएन, केवल राष्ट्रिय झन्डा थियो। अहिले सबै दलहरूभित्रका देशभक्त राष्ट्रवादी नागरिकहरूले यो कुरा चाहिँ बुझेर आफ्नो गल्ती स्वीकार गरेका छन्, किनकि उनीहरूले बुझेका छन् योगी आदित्यनाथको फोटोको अर्थ के पनि हो भने गीताले भनेको तिमीले आफ्नो गल्ती कर्मको सजाय आफै भोग्नुपर्छ। हिजो जनताले गल्ती गरे विदेशीबाट सञ्चालित दलहरूलाई विश्वास गरेर र त्यो गल्तीको दोष आफैले भोगेर अहिले कस्तो छ भने नेपाल बाहिर गएका हाम्रा छोराछोरी, भाइ भतिजा, दाजु दिदीहरूले काम गरेको पैसा अब नेपाल स्विफ्ट गर्न नपाउने स्थिति आयो। ग्रे लिस्टमा परेको भनेको के हो? अब यसबाट ओह्रालो लागेपछि यहाँबाट त कतिले आफै दुःख गरेर छोराछोरीलाई पैसा पठाएर पनि पढाउनेहरू पनि छन् नि नेपालमा। अब यहाँबाट पैसा पठाउन पाइँदैन, उताको पैसा नेपाल ल्याउन पाइँदैन, अन्तर्राष्ट्रिय कानुन यो हो। ग्रे लिस्टबाट ओह्रालो लागेपछि हामी यो स्थितिमा छौँ। यी दलहरूले यहाँ पुर्याए। यसो भएको हुनाले हिजो हामीले गल्ती गरेछौँ, आफ्नो गल्ती कर्मको पाप फल आफैले भोग्नुपर्छ। मान्छेहरूले स्वीकार गरेर बुझेर आयो भने अब आफ्नो गल्ती स्वीकार गरेर अनि सुध्रिनु पर्ने त दलहरूले होला नि त अहिले, होइन र? यो गीताले बताएको कुरामा एउटा आध्यात्मिक ढङ्गले उहाँलाई मानेको पनि हुनसक्छ प्रदीप विक्रम राणाज्यूले, त्यो आन्दोलन राखेको होइन त्यो,
ठिक छ, स्वागत छ। यो पनि एउटा चर्चा भएको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेँ।
होइन, सही हो, त्यो त स्वाभाविक प्रश्न हो।
यो अर्को प्रसङ्ग, राजा ल्याएर गर्ने के, कस्तो खालको राजा, अनि राजावादीहरूले मात्रै राजा खोजेर राजा प्राप्त हुने सम्भावना कसरी रहन्छ? दलहरूसँगको राजनीतिक सहकार्य खोइ? यस्तो खालको यो मनोरञ्जनवाला कार्यक्रम मात्रै हो यो, यसको कुनै राजनीतिक दृष्टिकोण छैन भन्ने आरोप पनि छ यो राजावादी अभियानलाई। कस्तो खालको राजा खोजेको तपाईँहरूले? राजा कसरी आउँछन्? राजा ल्याउने बाटो के हो तपाईँहरूको? यो छोटकरीमा प्रष्टसँगले राखिदिनुहोस् न स्वागतजी।
पहिलो कुरा चाहिँ मनोरञ्जन भयो भन्नेहरूले हिजो मान्छे आउँदैनन् भन्ने थिए, आएर देखाइदिइसकेपछि मनोरञ्जन भयो भन्ने उहाँहरूलाई बोलेर त सकिँदैन, तर बोलीले देश बन्दैन। बोली एक थोक गर्ने देश त बेचेकै हो नि त। अब प्रमाणित हुन कहीँ बाँकी छ? नेपाललाई विदेशीको पोल्टामा हालिदिएको एमसीसी लगायत अरू उहाँहरूले गर्नुभएका सन्धि सम्झौता कुनै अब प्रमाणित हुन बाँकी छैन। पहिला मान्छे ल हेरौँ न भन्ने, अहिले गर्दा गर्दै 25 लाख मान्छे सडकमा आएपछि मनोरञ्जन भयो भन्ने, होइन? एउटा उद्विलाप भन्ने चरो हुन्छ साइबेरिया क्षेत्रमा, त्यो जन्मेदेखि नाचेको नाचे मर्छ के। दलहरू त्यही उद्विलाप चरा जस्ता भएका छन् अहिले। तर अझै पनि उहाँहरूको भूमिका जे थियो त्यसलाई नकार्न सकिँदैन। म अघिको प्रश्नमा गणतन्त्रवादी इत्यादि जे जे होइन भने पनि त्यो बताइसकेको थिएँ। म जीवनमा कहिल्यै पनि कुनै पनि पार्टीको सदस्य म भइनँ। अस्तिको चुनाव मैले स्वतन्त्र उठेर लडेको हो। हामीले सबैलाई बाहिर रहेकाहरूलाई एक ठाउँमा लिएर आउन सकिन्छ कि भनेर प्रयत्न गरेकै हौँ। हामीले, म आफैले त्यत्रो वर्ष 25 वर्ष जति त मैले पत्रकारिता गरेँ नि पञ्चायतकालदेखि नै, म पत्रकारहरूको कुनै सङ्गठनमा कहिल्यै बसेन, दलहरूका थिए नि त। अहिले पनि म वकिल छु, वकिलहरूका यो डिएलए, पिएलए, आरपिएलए के के छन् नि, म 53 सालको पास आउट हो कानुनको। अहिलेसम्म दल आबद्ध कुनै पनि वकिलहरूको सङ्गठनको म कुनै तहको सदस्य रहेन। हेर्नुहोस्, अब यो पृष्ठभूमिबाट ड्र गरेको कन्क्लुजन भनेको देशलाई निष्पक्ष एउटा मान्छे चाहिन्छ भन्दै आएकै हो। यो बिचमा चाहिँ दलहरूले यसलाई मनोरञ्जन भनिरहँदा उहाँहरूले उद्विलाप चराको आफ्नै स्वान्त सुखायमा रमाइरहने, यो आध्यात्मिक पक्ष भए राम्रो हुन्थ्यो है, फेरि रमाइरहने कारणले उहाँहरूले यस्तो हुन्न यस्तो हुन्न भन्दा भन्दै धेरै कुराहरू भइसकेको छ। अर्को, उहाँहरूले राजा कस्तो हो, राजा राजा जस्तो हो, राजा निष्पक्ष हो, राजा साझा हो, राजा अहिलेका राष्ट्रपतिहरू जस्तो फेरि आफ्नो पद छोडेर पार्टीको कार्यक्रममा जाने, पार्टीको नेतृत्व लिने होइन। राजाको कार्यक्रममा दलको झन्डा हुँदैन, त्यहाँ सबै दलका आउन सक्छन्। र हामीले चाहेको वैदिक राज संस्था हो। वेदले तपाईँको चाहिँ किरातेश्वर महादेव पनि महाभारतमा उल्लेखित छ। हिन्दू, बौद्ध र किराँतको साझा राजा हो। र राजा आउने बित्तिकै के हुन्छ यहाँले भन्नुभएको थियो, राजा आउने बित्तिकै पहिला नेपाल हिन्दू, बौद्ध र किराँत धर्मराज्य हुन्छ, रैथाने धर्महरू सबैको। दोस्रो, राजा आउने बित्तिकै यो विदेशीहरूको बलमा लादिएका कानुन र यस्ता विदेशीले मात्रै जे पनि निर्णय गर्न सक्ने सन्धि सम्झौताहरू खारेज हुन्छन्। राजा आउने बित्तिकै जनताको आर्थिक स्तर उठ्ने गरिकन खान नदिने, विदेशीलाई बेच्ने गरिकन गाँजा खेती औपचारिक रूपमा खुला हुन्छ। राजा आउने बित्तिकै हिजोसम्म तपाईँको चाहिँ हाम्रा तराईभरि सुर्ती खेती हुन्थ्यो नि, सुर्ती खेती सारा बन्द गरिदिने, अनि चुरोट कम्पनी त छ सबभन्दा धेरै कर तिर्ने, त्यो चुरोटमा हाल्ने सुर्ती चाहिँ विदेशबाट ल्याउने बन्द हुन्छ। राजा आउने बित्तिकै एउटा सानो नत्था औँठी एयरपोर्टमा लिएर आउनेहरूलाई पक्राउ गर्ने, टनका टन छोडिदिने, यो बन्द हुन्छ र सुन आयात खुला हुन्छ। स्विजरल्यान्ड जस्तो जुनसुकै देशबाट लिएर आए पनि जनतालाई स्वागत हुन्छ। राजा आउने बित्तिकै यी धेरै कुराहरू जनताको आर्थिक स्तर उठ्ने गरिकनका कार्यक्रमहरू आउँछन्। त्यो भनेको सबै नागरिकहरूको स्वास्थ्य, शिक्षा र विद्यार्थीहरूको होस्टेल पूर्ण रूपमा निशुल्क हुन्छ। कार्यक्रम छ यो। यो कार्यक्रम भनेको सबै 16 देखि 26 वर्षसम्मका युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर देशभरिको खाली जमिनमा 2 घन्टा मात्रै काम गर्यो भने, हामीले अघिल्लो वर्ष इन्डियाबाट 60 अर्बको चामल ल्यायौँ, त्यो आउने वर्षै रोकिन्छ। कार्यक्रमहरू छन्। यो भएको हुनाले धेरै डिटेलमा त यहाँले छोटकरीमा भन्नुभएको छ। पहिलो कुरा, राष्ट्रले आफ्नो अस्मिता जोगाउँछ, देश जोगिन्छ।
तपाईँले यसो भन्दै गर्दा नि 240 वर्षको इतिहासमा नभएको काम राजा ज्ञानेन्द्रलाई गद्दीमा राखिदिएपछि चाहिँ हुन्छ भनेर मानिसहरूले पत्याइदिनु पर्ने तपाईँहरूको कुरा।
यस्तो हावादारी 240 वर्ष कसले भन्यो? कुन विश्वविद्यालयमा, कुन विद्यालय
अहिले नेताहरूले आलोचना यो गरिरहेछन्, 240 वर्ष के गर्यौ,
होइन हो, त्यही भन्दैछु, उहाँहरूलाई जवाफ दिएको।
यो चटक देखाउने भनिरहेछन् दलहरूले एक स्वरमा।
हो, यिनीहरू नपढेको भएको हुनाले 240 वर्षको हिसाब जानेनन्, अनपढ छन् नि त। अनि यिनै अनपढ नेताको कुरा चाहिँ सर्वसाधारण इमान्दार नागरिकहरूले पत्याइदिए। 240 होइन, उहाँहरू हिसाबमा सबै फेल हुनुहुन्छ। 240 वर्षबाट तपाईँ 104 वर्ष घटाउनुहोस्, त्यो यिनीहरू जस्तै राजाले होइन, राजाले गरेको थियो 104 वर्ष। 1903 देखि 2007 कति वर्ष हुन्छ? 104। त्यो 104 वर्ष घटाइदिनुहोस्, एक नम्बर। त्यसपछि 7 सालदेखि 17 सालसम्म को थिए? दलहरू थिए, होइन? त्यो 10 वर्ष पनि घटाउनुहोस्, कति भयो? 17देखि तपाईँ 46सम्म आउनुहोस्। नेपालको इतिहासमा विकासको आधारशिला, अन्तर्राष्ट्रिय छवि नेपालले प्राप्त गरेको, उद्योग धन्दाहरूको युग सुरु भएको त्यो 30 वर्ष जुन थियो, अब 30 46 पछिको अहिलेसम्म 2060 सालसम्म फेरि दलहरूको 46देखि 60सम्म दलहरूकै हो, होइन? त्यो 46देखि 60सम्मको दलहरूको जिम्मेवारी हो, त्यो पनि घटाउनुहोस्। अब त्यो 60देखि बिचमा जुन थियो, माघ 19 पछि राजा ज्ञानेन्द्रले चालेको कदममा 17 सालमा जस्तो म देश फेरि 17देखि 30सम्मको जस्तो फेरि यिनीहरूले खत्तम गरेका उद्योग धन्दा सुरु गर्छु, यो संविधान खारेज गरेर पञ्चायतकै संविधान ल्याउँछु भनेर गरे हो? होइन, दलहरूले नै बनाएको संविधान थियो। अनि दलहरूले नै शेरबहादुर देउवाले लगेर ज्ञानेन्द्रलाई बुझाएको हो। त्यो बेला पनि दलहरूकै संविधान थियो, दलहरूकै व्यवस्था थियो, दलहरूले नै गरे। अब हेर्नुहोस् तपाईँ 60देखि अहिले 81सम्मको यो फेरि 21 वर्ष हेर्नुहोस्, यो पनि दलहरूले हो। अनि यस्तो हावादारी अनपढहरूले भनेको 240 वर्ष भनेर भन्ने यस्तो फेल भएका मान्छेहरूको हिसाब सुनाउने जनतालाई। जम्मा कति हो राजाले गरेको? 30 वर्ष। यो 30 वर्ष नै यो नेपालको स्वर्णिम काल, जति बेला उद्योग धन्दाको युग सुरु भयो। निर्यात हामीले गर्थ्यौँ नेपालबाट, अघि मैले भनिनँ। अब नेपालले त्यति बेला अनिवार्य तपाईँको चाहिँ भकारीका व्यवस्थाहरू थिए, किसान सङ्गठन थिए, मजदुर सङ्गठन थिए, शिक्षकका थिए, युवक सङ्गठन थिए, महिला सङ्गठन थिए, लोकतन्त्र पनि थियो, चुनाव हुन्थ्यो र विश्वमा नेपालले आफ्नो एउटा उचाइ प्राप्त गरेको त्यो 30 वर्षलाई यी दलहरूले सखाप पारिदिए। जम्मा राजाले गरेको 240 वर्ष बिचमा थियो 30 वर्ष। यो 30 वर्ष सबै दलहरूका सबै यिनका बुद्धिलाई मात खुवाउने गरिकनको कार्यक्रम त्यति बेला थियो। अनि यस्तो हावादारी 240 वर्ष भन्ने हिसाब बोकेर जनता, यिनीहरूको त पेसै झुक्क्याउने हो नि त। अब हामी जस्ता जानेका बुझेका पढेका मान्छेहरूले आँखा पुरै खोलिदिन्छौँ जनताको। 240 होइन, अब के त्योभन्दा अगाडि राज संस्था थिएन? यो 240 वर्ष बिचमा नि के भन्छन् भने पशुपतिमा मन्दिरको नि के के त्यहाँ दलितलाई विभेद भन्छन् होइन। यो 240 वर्ष बिचमा असमानता इत्यादि भन्छन् होइन। अब हेर्नुहोस्, मनुस्मृति इत्यादि विभेदकारी कानुनहरू भन्छन्। राजा महेन्द्रले त तपाईँको जात जाति अन्त्य गर्ने यी लगायतका सबै कामहरू त्यो बेला भएको, राज्य रजौटा उन्मूलन 2031 सालमा तपाईँको कानुन आएको हो, मुलुकी ऐनले छुवाछुत अन्त्य गरेको हो। अब योभन्दा अगाडिको तपाईँले हेर्नुभयो भने नेपालमा पहिलो छुवाछुतसँग सम्बन्धित कानुन मानव न्यायशास्त्र बन्यो होइन। त्यो बेलामा को थियो? जनजातिहरूको शासन थियो होइन र? लिच्छवी को हो? किराँतकाल के हो? मल्लकाल के हो? के हो? मधेसी साथीहरूको शासन थियो, गोपाल साथीहरू, गोपाल वंशीको, महिषपाल वंशीको थियो। त्यो सबै तपाईँको कि किराँतले शासन गरेको छ। पहिलो राजा नै किराँती राजा हो त होइन। अहिले हेर्नुहोस्, पञ्चायतकालमा किराँत साथीहरूको, हाम्रो चाहिँ आदिवासी मूलवासी साथीहरूको यस्तो हरिबिजोग भएको थिएन कि सबै क्रिस्चियन हुने। अहिले जनजाति आदिवासी मूलवासी साथीहरूको पहिचान यो लोकतन्त्र गणतन्त्र भन्नेले अन्त्य गरिदियो। पहिला रक्षा भएको थियो, अहिले सबै तपाईँको आफ्नो धर्म संस्कृति छोडेर विदेशीको धर्म संस्कृतिको हुन त फेरि यसमा बाहुनहरू नै छन् है नेतृत्व गर्ने, जति पनि पादरीहरूका मूल नेताहरू छन् सबै बाहुनहरू छन्, तर शिकार चाहिँ को भएको छ? यिनीहरूको बठ्याइले नै हो। गलत काम गरेको गलतलाई गलतै भन्नुपर्छ। तर इतिहासमा यो राज संस्थाले गरेको भन्दा पहिला किराँतहरूकै पालामा विभेद थियो नि। अंशुवर्माको पालामा अहिलेको मुद्रा जुन छ ढिक्का सिक्का, त्यति बेलाको त्यो सिक्कालाई वैष्णव मुद्रा भनिन्थ्यो। वैष्णव भनेपछि त्यहाँ अहिले पनि वैष्णव, रामानन्दी इत्यादि, श्रीकृष्ण प्रणामी अरू धेरै छन्। त्यो बेला रहेछ नि मुद्राको नामै वैष्णव थियो, जति बेला यो राष्ट्र संस्था थिएन। त्यसैलाई अहिले मान्छेहरूले होइन चाहिँ गाली गर्छन् भने अंशुवर्माको पालादेखि गर्नु पर्यो नि त। 204 वर्ष गर्ने, 204 वर्ष यता थियो कि उता थियो अंशुवर्माको? मनुस्मृति लेखिएको कहिले हो? यो 204 वर्ष बिचमा लेखिया हो। अनि हिसाब जान्नु छैन, बुझ्नु छैन, पढ्नु छैन। यिनीहरू त त्यो तपाईँको चाहिँ विदेशीले जे भन्थ्यो त्यही गर्ने हो। नेपालमा विदेशीहरूले तिमीहरू विरुद्ध विभेद छ भनेर अनि यहाँको पञ्चायतकालमा जोगाएर राखेको सबै जात जातिको संस्कृतिलाई अन्त्य गर्ने योजना होइन यो।
स्वागतजी, यो तपाईँले यो तर्क गर्दै गर्दा नि धेरै पानी बगिसकेको छ नेपालको राजनीतिमा। ठुल्ठुला हत्या हिंसाका श्रृङ्खलाहरू पनि चलेका छन् यो व्यवस्था ल्याउनलाई। यो त्यति सजिलै सामान्य तरिकाबाट यो स्थितिमा आएको होइन देश, चाहे त्यो सकारात्मक परिणाम निस्कियोस् चाहे नकारात्मक परिणाम निस्कियोस्, यहाँ आउनलाई निकै ठुलो कष्ट बेहोरेको छ देशले। अब राज संस्था फेरि ल्याउने भनेको चाहिँ उल्टाउने कुरा हो, पछाडि फर्काउने मुलुकलाई त्यो कुरा हो भन्ने दलहरूको आरोप छ र हेर्दा त्यो देखिन्छ पनि।
यसमा यतिमा जोडिहाल्छु। आमा बिरामी भएर हस्पिटल लगियो, कोमामा हुनुहुन्छ, उहाँलाई उपचार गरेर निको बनाएर घर फर्काउने त प्रतिगमन हो, उता उतै आर्यघाट लानुपर्छ, त्यो चाहिँ अग्रगमन हो भनिरहेका छन् दलहरूले। फर्काएर ल्याउने उल्टो बाटो, उल्टो बाटो नै ल्याउनुपर्छ आमालाई, फेरि उपचार गरेर हस्पिटलबाट घरतर्फ।
सुल्टै बाटो उताउतै जाने हो भने आर्यघाट लानुपर्छ। हामी आर्यघाट हो
त्यो घरतर्फ ल्याउने बाटो के हो? तपाईँहरूको एम्बुलेन्स के हो? स्ट्रेचरमा ल्याउने हो कि एम्बुलेन्समा ल्याउने हो कि अर्को कुनै साधन छ कि? यो तपाईँहरूको ल्याउने साधन के हो भन्ने कुरा मान्छेले सोधिरहेछन्।
ओके, राजनीति शास्त्र
बताउनुहोस् त साधन के हो? चुनाव लडेर आऊ न, दल खोल भनिरहेछन्, दलहरूले चुनौती दिएका छन्। यदि आउनै खोजेको हो भने पार्टी खोल, हामीसँग प्रतिस्पर्धा गर, अनि जनताले निर्वाचित गरिदियो भने आऊ हाम्रो प्रक्रियाले भन्ने दलहरूको चुनौती छ राजालाई।
विचारमा
यो बासी चुनौती हो, हुन चाहिँ यो मदन भण्डारीको पुरानो बासी कुरा हो, तर पनि आजसम्म त्यसैले काम गरिरहेछ दलहरूमा। एकातिर यो छ, अर्कातिर तपाईँहरूको पनि त्यहाँ फर्काउने, यो फर्काउने साधन के हो भन्ने कुरा स्पष्ट छैन, बताउनुहोस् न।
यतिलाई भनौँ, कति लोकप्रिय छौ चुनावबाट देखाऊ भन्थे होइन।
त्यही भनिरहेछन् अहिले पनि।
हिजोको 25 लाख मान्छे जो एयरपोर्टबाट आयो नि, चुनावै गर्नु पर्दैन, एक नम्बर। दोस्रो कुरा मैले अस्ति नै भनेको थिएँ, पहिलो सम्बोधन जुम्लामा थियो, त्यति बेलै त्यो सम्बोधनको अन्तिम 2 अरबमा म सहकार्य गर्न तयार छु, समाधान खोजौँ, तपाईँहरूले ग्रे लिस्टसम्म पुर्याउनु भयो लगायत यी अरू धेरै एमसिसी लगायतका सन्धि सम्झौता त्यहाँ उद्बोधन भएको छ। त्यसलाई अनदेखा गरेपछि यो दोस्रो सम्बोधन हो र दोस्रो सम्बोधन पश्चात मात्रै पनि मान्छेको यति उपस्थिति भयो। अब म यो घडी, यो पला, यो शुभ साइटमा फेरि नारायणहिटी जाने हो, देश म सञ्चालन गर्छु, आउनुहोस् भनेर भन्ने हो भने नि 1 करोड मान्छे यो काठमाडौँमा भेला हुन्छन्। 1 करोड, कुनै प्रहरी सेना इत्यादि कसैले सक्दैन। यी दलहरूले अहिले जुम्लामा गरेको सहमतिका लागि, सहकार्यका लागि आह्वानलाई अझै पनि बुझेर एउटा समझदारीमा आउने हो भने रक्तपात हुनबाट जोगिन्छ, यति मात्रै हो। अब अर्को कुरा, चुनावबाट आऊ भनेर भनेको चाहिँ अनपढहरूले भनेको हो, नेपालका नागरिकहरू पढेका बुझेका छैनन् भनेर झुक्याउन भनेको हो। चुनावबाट आउने जहिले पनि जङ्गलमा भएका माओवादी एकैचोटि सांसद भएर आएका हुन् कि होइनन्? हो नि, 83 जना होइन र चुनावबाट आएका हुन्। कसरी ल्याएका थियो? एउटा जेलभित्र भइरहेको कृष्णप्रसाद भट्टराईज्यूलाई प्रधानमन्त्री चुनाव गरेर ल्याएको हो, कार्यवाहक प्रधानमन्त्री होइन। यिनीहरू राज संस्था अन्त्य गरौँ भनेर भन्दै गर्दा यिनीहरूले गरेको जुन 5 बुँदे सहमति थियो नि, त्यसमा त 47 सालको संविधानलाई टेकेर सहमति गरिने लेखेको थियो त। अनि त्यसमा राजा नबोलेको देखेर अनि धोका दिएर एउटा अँध्यारो कोठाभित्र पसेर विदेशीको अरन खटनमा घोषणा गरिदिने। त्यो घोषणा गर्दाखेरि कृष्णप्रसाद भट्ट चाहिँ सिटौलाले चुनाव जितेका थिए, उनले हारेका थिए। हारेको मान्छे संसदभित्र पसेर उहाँले गरेको प्रस्ताव होइन त्यो, म्याग्ना कार्टा भन्ने, अन्तरिम संविधान भन्ने, जो मान्छेको संसदभित्र पस्ने अधिकारै थिएन त्यो मान्छेले प्रस्ताव गरेको विदेशीको अरन खटनमा, त्यसलाई मान्ने। अब यो मैले जति देखाएँ यी सबै चुनावबाट आएका होइनन्। कृष्णप्रसाद भट्टराई पनि होइन, अन्तरिम व्यवस्थापिका संसदमा आएका माओवादी प्रचण्डहरू कोही चुनावबाट आएका होइनन्, पछि चुनाव गरे होइन र, पछि चुनाव गरेकै हो नि। आँखा अगाडि यति प्रमाण छ। अब यो किन भयो? म पनि त्यो फेरि गलत भयो भन्दिनँ, किनभने संसारको सबै कानुनको विश्वविद्यालयहरूमा केल्सन थ्योरी भन्ने एउटा पढाइ हुन्छ। त्यो केल्सन थ्योरीले भनेको के हो भने आन्दोलनबाट अभिव्यक्त जनताको अभिमतको वैधानिकताको परीक्षण हुन सक्दैन, परीक्षण गर्न मिल्दैन। आन्दोलनले संविधानै उल्ट्याइदिन सक्छ। अब मुद्दा चलाउनु पर्यो भने त्यो आन्दोलनको कुन चाहिँ मान्छेलाई मुद्दा चलाउने? यसैले त्यो केल्सन थ्योरीले जनताको अभिमत आन्दोलनबाट स्थापित भइसकेपछि त्यो संविधान बमोजिम भयो कि भएन भनेर हेरिँदैन। त्यसैले 19 सालको संविधान अन्त्य गर्दा 46 सालको आन्दोलनबाट 19 सालको संविधानमा तपाईँले हेर्नुभयो भने 19 सालको संविधान अन्त्य गरेर आन्दोलन भयो भने अर्को संविधान ल्याउने कहीँ लेखेको थिएन, होइन र? यिनै दलहरूले ल्याएको 47 सालको संविधान संसारको सर्वोत्कृष्ट भनेका हुन्, आफैले ल्याएको संविधान आफै अन्त्य गरे, होइन र दलहरूले? तर त्यो संविधानमा अर्को संविधान ल्याउने, अन्तरिम संविधान अनि गणतन्त्रको संविधान ल्याउने कहीँ लेखेको थियो? थिएन। संसारभरिको विश्वविद्यालयमा यही पढाइ हुने हो, हामीले यही पढेको हो, हामीलाई अघिल्लो नेताहरूले पनि त्यही पढाएको, आन्दोलनबाट स्थापित भएको हुनाले यो अवैधानिक थियो भन्न पाइँदैन भनेरै पढाएको हो नि, यिनै नेताले त भनेको हो। त्यो भएको हुनाले अबको आन्दोलनले जे स्थापित गर्छ त्यो विश्वका विश्वविद्यालयहरूको राजनीति शास्त्रको, कानुन शास्त्रको सर्वमान्य सिद्धान्त हो, नेपालमा प्रयोग भइसकेको छ। जङ्गलकालाई सिधै ल्याएर प्रचण्डलाई सांसद बनाउँदा चुनाव भएको थिएन एउटा। अर्को चुनावबाट आऊ कसलाई भन्ने हो? निर्वाचनमा हारेर पद छोडेको मान्छेलाई अर्को चुनावबाट आऊ भन्ने हो। निर्वाचनबाट हारेको हो राजाले, षड्यन्त्र गरेर नै हटाइएको हो, किनकि सहमति त 47 सालको संविधानलाई मानेर जाने भन्ने नै थियो, सार्वजनिक भइसकेको छ। यसैले चुनावबाट हारेको मान्छेलाई मात्रै फेरि चुनावबाट आऊ भन्ने राजनीति शास्त्रले भन्छ के मूर्खहरू, यो बुझ भनेर हामीले पढे लेखेका जानेका मान्छेहरूले बुझाउन खोजेको। अब कति क्लास लिने हो, होइन? उहाँहरू आफैले गरेको काम हो, चुनावबाट होइन जङ्गलबाट आएको हो होइन र?
तपाईँहरूको बाटो आन्दोलन हो। त्यसो भए सिधै 1 करोड मान्छे काठमाडौँमा ल्याउने, राजाले आह्वान गर्ने, नारायणहिटी छिर्ने, त्यही हो अहिलेको कार्यक्रम।
आन्दोलन होइन, 1 करोडै पर्दैन, होइन 1 करोडै पर्दैन। कहिल्यै पनि मान्छे मार्ने खेलमा लागेको भए नि राजाबाट त्यो तपाईँको चाहिँ आन्दोलन यहाँ विदेशीहरूले चलाएको जुन थियो त्यो आन्दोलनमा दमन गरेर सेनाबाट भएकै हो नि। हामी नियन्त्रण गर्छौँ, आदेश होस्, हामी फायर चाहिँ खोल्छौँ भनेर भन्दाखेरि यो विदेशीले चलाएको आन्दोलन हो, जनताको कुनै दोष छैन, पछि बुझिहाल्छन्, अहिले नासो बुझाउँछु, फेरि म फर्केर आउने निश्चित छ भनेर पत्रकार सम्मेलन गरेर छोडेको होइन। मान्छे मार्न चाहने थियो मनोवृत्ति भने त त्यति बेलै मारिन्थ्यो नि, जोगिन्थ्यो। राजाको जन्मको उद्देश्य एउटै हुन्छ, गद्दीको रक्षा। आफू बाहेक अर्को एकजना मात्रै बाँचेको रहेछ भने त्यसलाई मारेर भए पनि राजाले गद्दी बचाउनु पर्ने परम्परागत जुन शैली थियो त्यसलाई अन्त्य गरेर होइन, विदेशीले चलाएको हो, जनताले बुझ्छन्, म फर्किन्छु, अहिले मान्छे मार्दिनँ भनेर छोडेको हो नि। अहिले पनि आन्दोलनबाट रक्तपात मचाएर गर्ने चाहना कदापि छैन। श्रीमद महाराज सरकारको फेरि पनि आन्दोलन भनेर मान्छे मारेर शासनमा पुग्ने छैन। तर अब दलहरूले ढिलो गरे भने जति ढिलो गर्छन् त्यति नै समझदारीमा आउने हो भने सजिलो ढङ्गले मुलुक अगाडि बढ्छ, नआउने हो भने आन्दोलनमा केही रक्तपात हुन सक्छ। बिरामी मान्छेलाई इन्जेक्सन हान्दा दुख्छ अलिअलि, त्यो हुन सक्छ। यो जुन बेलै मर्न सकिन्छ नि, होइन र? म चाहिँ तयार छु है, ज्यानमा मार्न तयार छु। त्यो हिजोको मान्छे यतिकै आएको होइन, मर्न तयार भएर आएको मान्छे हो। यस्तो नहोस् भन्ने कामना राजाको छ। र यो स्थितिलाई दलहरूले नबुझ्ने हो भने त्यो देशकै लागि, जनताको लागि खतरनाक स्थिति हुन्छ। त्यसतर्फ दलहरूले सोच्नुहुन्न, जानुहुन्न भन्ने मलाई लाग्छ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै बताइदिनुहोस् त, अबको आन्दोलन के हो तपाईँहरूको, अब कस्ता कार्यक्रम छन्?
अबको भनेको दलहरूले प्रस्ताव ल्याउनुपर्छ। दलहरूले भनेका थिए तपाईँले आफू कति लोकप्रिय छु भन्ने कुरो स्थापित हुनुहोस्। लोकप्रियता, प्रधानमन्त्री जहाँ जहाँ गयो चोर आयो भनेर नारा लाग्छ, नेताहरू जहाँ जहाँ गयो चोर आयो भनेर नारा लाग्छ, देश छोड भनेर नारा लाग्छ, राजा जहाँ जहाँ गयो फुलमालाले स्वागत हुन्छ। लोकप्रिय को छ? तपाईँहरूलाई जवाफ प्राप्त भइसक्यो। एक यो जवाफ प्राप्त भइसकेपछि अब यसलाई मनोरञ्जन भन्न थाल्नुभयो भने तपाईँ साँच्चै चोरै हो फेरि, यस्तो तर्क गर्नुभयो भने चाहिँ। यसो भएको हुनाले तपाईँहरूले के सोच्नुहोस् भने, मैले दलहरूलाई भन्दैछु, तपाईँहरूले के सोच्नुहोस् भने एउटा समझदारीको खाका अब लिएर आउनुहोस्। त्यो खाका लिएर आइसकेपछि अनि त्यसमा कुरा हुन्छ। अब त्यो नल्याउने हो भने आन्दोलनै हुन्छ, त्यो नल्याउने हो भने नेपाली सेनाले आन्दोलनलाई साथ दिनेछ। नेपाली सेना र नेपाल प्रहरी, अहिले नेपाल प्रहरीको 5 वर्षमा एक जोर जुत्ता दिन्छ, बिचराहरू आफै च्यातियो भने आफ्नै गोजीको पैसाले सिलाउनु पर्छ। आजित छन्, कर्मचारीहरूलाई तलब दिन पुगेको छैन, विदेशबाट ऋण ल्याएर चाहिँ खुवाइरहेछ। अब 3 महिना उता तलब दिन सक्ने स्थिति नै छैन। अब विदेशबाट अनुदान सहयोग केही पनि आउँदैन, हामी ग्रे लिस्टबाट ओह्रारो लाग्दैछौँ, दिनै मिल्दैन अन्तर्राष्ट्रिय कानुन बमोजिम पनि। पछि ह्युमानिटेरियन इन्टरभेन्सन भन्ने नाममा मानविकी सृजनशील हस्तक्षेप भनिन्छ त्यसलाई, त्यो कङ्गोमा पनि गरेको थियो, अमेरिका युएन लगायतको उसबाट हुन्छ। यो स्थितिमा अहिले दलहरूले नेपाली सेनाबाट, सशस्त्रबाट, कर्मचारी संयन्त्रले अहिले मन्त्रीपरिषदले गरेको निर्णय नमान्ने पुरै घोषणा गरिसकेका छन्।
किनभने मन्त्री परिषद निर्णय गर्ने बालुवाटार खाने अनि कर्मचारीलाई थुन्ने, हामी यस्तो मान्दैनौँ अब तपाईँहरूको निर्णय भनेर अवज्ञा सुरु गरिसकेका छन्। कहीँ कतैबाट जनताबाट, प्रशासनबाट, प्रहरीबाट, सेनाबाट यिनीहरूलाई सहयोग हुँदैन, छैन, किनकि यिनीहरूले देश बेचे भन्ने उनीहरूले बुझिसके। र अब अहिले तत्कालै नेपाली सेनाले राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गरेर नियन्त्रणमा लिनुपर्छ। त्यो नेपालको संविधानको धारा 267 ले नेपाली सेनालाई अधिकार दिएको छ। यो असंवैधानिक होइन, संविधानले नै अधिकार दिएको छ नेपाली सेनालाई। धारा 267 ले के भनेको छ भने नेपाली सेनाको गठन नेपालको सार्वभौमिकता, अखण्डता, राष्ट्रियता, सार्वभौम सत्ताको रक्षाका लागि हुनेछ। संविधानको अधीनमा पनि संविधानले भन्छ, तर संविधानको व्याख्या गर्ने तपाईँ र मैले होइन, कानुन व्याख्या सम्बन्धी ऐन 2010 बमोजिम गर्ने हो। त्यसले के भन्छ भने हरेक संविधानको वाक्यहरू अगाडिबाट पढ्दै जाँदा जे पहिला उल्लेखित छ सो को अधीनमा चाहिँ तलका शर्तहरू रहन्छन्। त्यहाँ नेपाली सेना संविधानको अधीनमा रहने भनेको सार्वभौम सत्ताको रक्षा सरकारले पनि गरेन भने सरकारलाई अपदस्थ गर्ने हो। सार्वभौम सत्ताको विरुद्धमा सरकार गएको एमसीसीमा प्रष्टै भयो, यिनीहरूले देश बेचेको कुरा प्रष्टै भयो, विदेशीबाट सञ्चालित प्रष्टै भयो। यसरी विदेशीबाट सरकार सञ्चालित भएको प्रष्ट हुँदा त्यो सार्वभौम सत्ताको रक्षा सरकारलाई नमानेर नेपाली सेनाले कर्तव्य पुरा गर्नुपर्छ भन्ने कुरो संविधानको धारा 267 को अर्थ हो। र नेपाली सेनाले हरेक नागरिकलाई नेपाली सेनाले सैनिकमा भर्ती गर्न सक्छ, किनकि राष्ट्रको सामु यो सार्वभौम सत्ता, सार्वभौमिकता, अखण्डता, नेपालीपन पहिचान सङ्कटमा पर्यो भने हरेक नागरिक राष्ट्रसेवक, स्वयंसेवक, सेना बनेर निस्किनुपर्छ भन्ने कुरो संविधानको धारा 48 मा लेखिएको छ। यसैले तत्कालै नेपाली सेनाले यी दलहरूले एउटा सहमति नगर्ने हो भने राष्ट्रपति प्रधानमन्त्रीलाई अपदस्थ गरेर नियन्त्रणमा लिनुपर्छ र सार्वभौम सत्ता जोगाउनुपर्छ। देश डुब्न लागेको के हो? प्रधानमन्त्रीले एउटा कुनै कार्यक्रममा प्रश्न गरेको चाहिँ सुने मैले, देश तिमीले एमसीसीमा डुबायौ,
के भएको छ र बचाउनु पर्ने भन्ने प्रश्न छ उहाँको।
भयो के? संसारका सबै देशहरू संयुक्त राष्ट्रसङ्घको सदस्य भएको हुनाले इक्वल फुटिङमा हुन्छ, तर हाम्रा देशका नेताहरूले विदेशी पैसा खाएर हामी तिम्रो दास हौँ भनेर सही गरे। त्यो दास हौँ भनेर सही गरेको तिमीले चाहँदा जुनसुकै बेला पनि सम्झौता आफ्नो पाराले रद्द गर्न सक्छौ। हाम्रो कारणले यहाँ चाहिँ व्यवधान खडा भयो भने कर यसको ब्याज बुझाउन पनि बाध्य छौँ भनेर हामीलाई उपनिवेश बनाएर एमसीसी सम्झौता गरेका थिए। हामीले त्यो कुरो भनेका थियौँ। अदालतमा मैले मुद्दा लगेको छु, हाम्रो डाक्टर सुरेन्द्र भण्डारीजीहरू लगायत हुनुहुन्छ। त्यसलाई अदालतले अग्राधिकार प्रदान गरेको छ। यो त सार्वभौमिकताको विरुद्ध छ, विचार गर्नुपर्ने कुरा रहेछ भनेर प्राइमा फेसीमा देखियो। कतिपय मुद्दामा अदालतले चाहिँ राम्रो गरेको छ। अब यसरी उहाँहरूले देश डुबाउनु भयो, योभन्दा अर्को प्रमाण के खोज्नुहुन्छ? अब प्रमाणित हुनु कुनै बाँकी छैन। उहाँको वाक पटुता छ भन्दैमा, फटाहा कुरा बोल्न जान्नुहुन्छ भन्दैमा त्यो स्थापित हुँदैन। मान्छेले एकचोटि एकजनालाई ढाँट्न सक्छ, धेरैचोटि धेरैजनालाई ढाँट्न सक्छ, तर सधैँ सबैलाई ढाँट्न सक्दैन भन्ने कुरो यो दलहरूको डटाइबाट प्रष्ट भयो। यसैले नेपाली सेनाले तत्काल अपदस्थ गर्नुपर्छ। यो पूर्व दलहरूले अब के हो धारणा प्रष्ट गर्नुपर्छ।
हस्, स्वागत सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
आभार व्यक्त गर्छु।